शिवजी दर्शन गर सबै। अब यस्तै छ मूर्ति। यहाँ मैले भिडियोमा भन्न भिनेर भिडियोमा भन्दा पनि यहाँ आएर उ गर्न सक्छौ कि हेर्न सक्नुहुन्छ, सक्छौ साथीभाइ बाबा। त्यही हो, नाग देवता आउनुहुन्छ। त्यसो नाम। नमस्कार, मेरो नाम सुशील छेत्री हो। अनि आज भ्लग भन्दा नि हामी अद्भुत ठाउँमा कहाँ भन्दा कपिलवस्तु पत्थरकोटभन्दा 4 किलोमिटर माथि। यो कुन ठाउँ हो? यो यहाँ ठ्याक्कै यहाँ यो माथि यहाँ ऊ हुनुहुन्छ, त्यहाँ मूर्ति हुनुहुन्छ त्यहाँ। अब यो भनेको उहाँ भनेको राधाकृष्णजी हुनुहुन्छ, साइडमा हनुमान अनि त्यहाँ राक्षस, किनकि राक्षस पक्कै उहाँलाई राधाकृष्णजीलाई अब डिस्टर्ब गर्न आउनुभयो होला। अनि हनुमानले पडाङ्गे त किन आइस, त आउँछस् डिस्टर्ब गर्न भनेर हान्नुभयो। अनि उहाँको टान्टा साफ भयो होला। अब जस्तो this video भने कमेडी पर्पजको लागि हो भयो। त्यो के हो डेटिङ बस्नु के हो थाहा भएन। यता हुनुहुन्छ उहाँ हो नाग के हो त्यो? अब त्यो भगवान्जी उहाँ, ओ त्यो भगवान्को नाम के हो भए? त्यो भगवान् को हुनुहुन्छ थाहा भएन, त्यो थाहा भएन। जसले अब जस्तो त्यो ना यता साइडको नाग हो त त्यो बुझेँ मैले। अनि यहाँ मादल बजिरह, यहाँ मादल बजिरहेछ, साइडमा गीत बजेको नाच्नु भयो होला, त्यो पनि थाहा। यहाँ पिङ खेल्न पाइन्छ मजाले, पिङ छ यहाँ। अब यहाँ यो भनेको कसको टाउको भनेपछि यो राम भगवानको टाउको। यहाँ भगवान् हुनुहुन्छ, त्यहाँनिर भगवान् हुनुहुन्छ, त्यहाँनिर भगवान् हुनुहुन्छ, त्यहाँनिर भगवान्, जता कतै भगवान् हुनुहुन्छ। अब हामी तल गएर हजुरहरूलाई देखाउँछौँ। यहाँ त जे होस् राम्रो छ कि, जसले बनायो नि अब जस्तो जाने त्यस्तै बनाउनु भयो होला। यो मैले अस्ति नै एउटा भिडियो हेरेँ, त्यो भिडियोमा के थियो कि उहाँलाई यहाँ सपना आउँथ्यो अरे कि यस्तो यस्तो सपना आउँथ्यो, त्यही भएर यो मूर्ति बनाएको भन्नुहुन्थ्यो। त्यो नै हुनसक्छ। घाम आएर म नराम्रो देख्न सक्छु, कालो कालो देख्न सक्छु, राम्रो त राम्रो मान्छे। अब यहाँ भगवान् हुनुहुन्छ, यहाँ नै हुनुहुन्छ। अब तल गएर नि एक्सप्लोर गर्छौँ, त्यो ठाउँ राम्रो हो कि यो ठ्याक्क खरपट उहाँ पथकोटभन्दा 3-4 किलोमिटर माथि आइसी ठ्याक्कै यता हेर्दै आउनुला, यहाँ देख्नुहुन्छ। यहाँ आएर फोटोसोटो खिच्ने यताउति गर्न सक्नुहुन्छ। राम्रो छ जे होस्, उहाँ यताउति सबै राम्रो छ। तल तल जाँदैछौँ, आज भ्लगिङ आउँदैछ। यहाँ अब के चिज चल्यो के चल्यो थाहा भएन। This video अनि कमेडी पर्पज नराम्रो नसोधिदिनु होला, त्यस्तै हो। अब हेर्नुहोस्, राम्रो त राम्रै हुनुहुन्छ। बिहानी भइसकेछ उहाँको। र जस राम्रो छ कि ठाउँ राम्रो छ, नराम्रो लागि बनाएको होइन। राम त्यहाँ हुनुहुन्छ, हाम्रो हिरो त्यहाँ छ। अब हामी यसरी कस्तो यहाँ अब यहाँ कसरी झर्ने भनेपछि यहाँ बाटो छ, यसरी यहाँबाट झर्ने, टक्क लाएर टक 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 गरेर झर्ने, यसरी झर्ने, यसरी झर्ने बाटो छ। यहाँ आएर त्यस्तो नराम्रो नगर्ने कि यतापट्टि पुल सुल छोइदिने, त्यो मूर्ति सुर्ती छोइदिने, यताउति गर्न हुन्न कि, त्यो काम नगर्ने। हामीले गर्दैन, अलि परेबाट भिडियो बनाउनु जान्छौँ। ल धन्य तपाईँको यार। त्यही भन्न चाहन्छु। यहाँ उहाँ यहाँबाट झन् राम्रो देखिन्छन्। यो भनेको उहाँ भनेको अब यो सुतिरहेको भनेको त्यो भनेको अब के भन्छ यहाँ कुम्भकर्ण जस्तो लाग्छ क्या, तर हो होइन थाहा भएन। पुरै बाण हान्दैछन्। हनुमान यता साइडमा हनुमान हुनुहुन्छ। अगाडि हिँडौँ, अझै अगाडि हिँडौँ। या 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 हनुमानको पछाडिको पुच्छर अलि देखियो, तार तार देखियो। यो राम्रो छ, नराम्रो उसले नराम्रो गर भनेर बनाएको होइन, राम्रो राम्रो एकदम दामी छ यो। यहाँ अब यहाँ बजिरहेछ, बिहामा बज्छ नि त्यही बजाउनु भयो। नमस्कार गर्नुपर्छ, नमस्कार गर्नुपर्छ हामीले नि। यहाँ भनेको गिटार बजिरहेको, गिटार बजाउनु भयो उहाँले नि। जस राम्रो मूर्ति उहाँ एक उहाँ हुनुहुन्छ विष्णु भगवान्, उहाँ हुनुहुन्छ विष्णु भगवान् हुनुहुन्छ, सबैले दर्शन गराऊ। अनि यहाँ अर्को भगवान् हुनुहुन्छ, मैले चिन्न नसकेको उहाँ भगवान् हो, उहाँ भगवान्लाई चिन्न सकेन, उहाँलाई चिन्न सकेन, यता गएर उ लागेको होला। अनि उहाँ हुनुहुन्छ, अब त्यो को थाहा भएन। मेन भगवान् यहाँ हुनुहुन्छ, मेन शिवजी दर्शन गर सबै। अब यस्तै छ मूर्ति। यहाँ मैले भिडियोमा भन्दा पनि यहाँ आएर उ गर्न सक्छौ कि हेर्न सक्नुहुन्छ, सक्छौ साथीभाइ बाबा। त्यही हो, नाग देवता आउनुहुन्छ, त्यसो राम्रो छ, आएर दर्शन गर्ने उ गर्ने। यहाँ आएर यस्तो यताउति नचलाइदिने कि गएर हेर्ने मात्रै, हेर्ने गर्ने, त्यही हो। उहाँ बुबु खाँदै हुनुहुन्छ भगवान्ले, त्यही हो। जस्तो बाई टाटा, आजको भिडियो यहीँ मात्रै। यदि यहाँ आउन चाहन्छ भने यो कपिलवस्तुमा पर्छ, पत्थरकोटभन्दा 4 किलोमिटर माथि ठ्याक्कै यता आउने बेला अघि शिवम होटेल नन्दनी छ, नदनी टोल छ, शिवम होटेल नदनी टोल रहेछ छ, सिद्धगङ्गा 12 अर्घाखाँचीमा पर्दो रहेछ यो, अर्घाखाँचीमा पर्छ यो, के थाहा यार कहाँ पर्छ। अब ठ्याक्कै यहाँ आएर हेर्न सक्नुहुन्छ। हस् त भाइ, कस्तो लाग्छ भिडियो? This video comedy purpose. अनि उहाँ हनुमान त्यहाँ नै हुँदो रहेछ।
ल सब्सक्राइब गर्नु पऱ्यो क्या, सब्सक्राइब गर्नु पऱ्यो। जस्तो भाइ टाटा, बेला बेला भिडियो आउँछ, म छु, म अझै बाँचेको छु भन्नलाई भिडियो आउँछ। जस्तो भाइ टाटा, राम्रो जोस्। यहाँबाट जाँदैछौँ। अनि आजको भ्लग यति नै। होइन नि भ्लग भन्थेँ, यहाँबाट राम्रो देखिँदो रहेछ कि, हेर न कति राम्रो देखिनु भएको छ भगवान्हरू। सबैले दर्शन गरौँ अनि सब्सक्राइब ठोकौँ, लाइक्स ठोकौँ, सबै ठोकौँ। जस्तो भाइ।